केन्द्रीय सदस्यज्यू, त्यसै गरेर हाम्रो समाज केवल एउटा पत्रकारहरूको उन्नति प्रगति गर्न सक्छौँ भन्ने एक किसिमको उद्देश्यले यो प्रेरित छ। यो सहयोग उपलब्ध गराउनु भएको छ। यसमा थोरै थोरै रकम यस्तो सन्देश पुगोस् कि यस्ता जो चाहिँ अभावमा आर्थिक पत्रकारको क्षेत्रमा काम गर्ने पत्रकारहरूको कोषालय सानो रकम भए पनि एक किसिमको सहयोग पुगोस् भन्ने उद्देश्यले हामीले यो कार्यक्रम गरेर यो अगाडि बढाउनका लागि अनुरोध गर्दै यसको आर्थिक पत्रकारको क्षेत्रमा काम गर्ने पत्रकारहरूको कोषालय।
अब सहयोग हस्तान्तरणको कार्यक्रमलाई अगाडि बढाउँछु। म एक
सरकार गठन भएको 9 महिना बितेको छ। यो 9 महिनाको अवधिमा हामीले तिनै तहका सरकारहरू सञ्चालन हुने सङ्घीयताको कार्यान्वयनको सन्दर्भमा यसको महत्त्वपूर्ण आधारशिला निर्माण गरेका छौँ। मौलिक अधिकार सम्बन्धी 16वटा कानुन र अन्य थुप्रै कानुनहरू बनाएर मुलुकमा संवैधानिक र कानुनी प्रबन्धहरूलाई सुदृढ बनाएका छौँ। हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धलाई, हाम्रा छिमेक सम्बन्धहरूलाई प्रभावशाली बनाएका छौँ। चाहे सिन्डिकेट होस्, चाहे वैदेशिक रोजगारीको क्षेत्रमा रहेका विभिन्न खालका विकृतिहरू हुन्, चाहे नेपाललाई सुन तस्करीको जालोको एउटा चाहिँ नेटवर्कभित्र राख्ने प्रयासहरू हुन्, चाहे विदेशमा बसेर देशभित्र सङ्गठित गुन्डागर्दी र हत्या गर्ने त्यस्ता खालका सङ्गठित अपराधहरू हुन्, तिनीहरूलाई छिनाल्ने काममा, त्यस्ता जालोहरूलाई तोड्ने कुरामा सरकारले महत्त्वपूर्ण भूमिका खेलेको छ, महत्त्वपूर्ण उपलब्धिहरू प्राप्त गरेको छ। तर यी कतिपय कामहरू सिस्टम बसाल्ने र एउटा जगभित्रका कामहरू भएको हुनाले तत्काल यसका प्रभावहरू नदेखिएका होलान्, तर सरकारले ठिक ढङ्गले काम गरेको छ र गर्नुपर्ने सही दिशातिर सरकार अगाडि बढिरहेको छ भन्ने विश्वास म यहाँहरूलाई दिलाउन चाहन्छु। सामाजिक सुरक्षा सम्बन्धी एउटा महत्त्वपूर्ण कार्यक्रमको घोषणा गरेका छौँ। त्यसले एकैसाथ 35 लाख श्रमिकहरूलाई सामाजिक सुरक्षाको नेटवर्कभित्र लिएर आएको छ। योगदानमाथि आधारित सामाजिक सुरक्षा कार्यक्रमले एकातिर काममा रहिरहेकै बेलामा पनि दुर्घटना भयो भने त्यसको उपचार सम्बन्धी व्यवस्था गरेको छ, अशक्त भयो भने त्यसको उपचार सम्बन्धी व्यवस्था गरेको छ, महिलाहरूको हकमा बालबालिकाहरूको विकासको सन्दर्भमा त्यसको व्यवस्था गरेको छ र बुढेसकालमा पेन्सनको व्यवस्था समेत गरेको छ।
नाम यहाँ अहिले दिन असमर्थ भएँ म। उहाँहरूलाई धेरै धेरै धन्यवाद। र कार्यक्रम
धरोहरको रूपमा मान्छौँ र यो राष्ट्र भएको हुनाले मलाई धेरै खुसी लागेको छ र धेरै सङ्कलन थोरै भए पनि आफूले जागिर गर्दा गर्दै पनि केही अकालमा कसैले पनि मृत्युबाट बच्न।